जस्तै पहिला पहिला चाहिँ यहाँ कस्तो हुन्थ्यो भने मान्छे दर्शन गर्न आउँदाखेरिमा चाहिँ नि जस्तै जतिजना आयो त्यतिजना मध्येमा एकजना हराउने, एकजना हराउने।
हजुर। उहुँ,
जस्तै 9 जना आयो भने एकजना हराउने, 8 जना फर्किने, 5 जना आयो भने एकजना हराउने, 4 जना फर्किने।
उहुँ।
जतिजना आयो त्यतिजना मध्येमा एकजना हराउने।
ए।
प्रताप मल्ल राजाको पालामा चाहिँ नि यहाँ तान्त्रिक विधिबाट लम्बकर्ण भट्ट उहाँलाई लिएर आएर चाहिँ नि यहाँ भगवान्को उसलाई चाहिँ नि यो शिलालाई चाहिँ नि घोप्टो बनाएर राख्यो।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एचटिसी मिडियामा। हामी चाहिँ यो दक्षिणकालीमा आएका छौँ। दक्षिणकालीमा चाहिँ कतिलाई थाहा छैन, दक्षिणकाली माताको मन्दिर तल छ, तर दक्षिणकाली माताको पनि आमा चाहिँ माथि हुनुहुन्छ। तर धेरै व्यक्तिहरूलाई चाहिँ थाहा नभएको अवस्था पनि छ यो माथि मन्दिरमा। अनि धेरै व्यक्तिहरूलाई चाहिँ थाहा भएर पनि यो आउनुहुन्छ, तर अलिकति डाँडामा भएर आउन अप्ठ्यारो पनि परिस्थिति पनि छ। उहाँ यहाँ पण्डितजीसँग म कुराकानी गर्दैछु। गुरु नमस्कार, स्वागत छ हजुरलाई एचटिसी मिडियामा।
नमस्कार, धन्यवाद, नमस्कार।
यो माताको मन्दिर तल दक्षिणकाली आमाकोबाट त अलिक माथि नै रहेछ, उकालो रहेछ है।
हजुर हजुर,
कति वर्ष हुनुभयो यहाँ हजुर पुजारी हुनुभएको?
मैले गरेको त भइसक्यो तपाईँको 25-26 वर्ष भइसक्यो।
25-26 वर्ष भइसक्यो।
हजुर
ए, यहाँ खास यो दक्षिणकाली माता तल बस्नु भएको छ अनि आमा चाहिँ माथि हुनुहुन्छ होइन।
हजुर
यो जहिले पनि आमा ठुलो हुन्छ भन्ने प्रचलन हुनाले दक्षिणकाली आमाको आमा चाहिँ यता हुनुहुँदो रहेछ, अनि तल पहिला दक्षिणकाली पूजा गरेर मान्छेहरू फर्किन्छन्, के थाहा नभएर हो यो विषयमा?
हजुर। यस्तो अब दक्षिणकाली आमाको मेन उत्पत्ति भएको ठाउँ चाहिँ यहाँ भनिन्छ होइन।
हजुर
दक्षिणकाली मेन उत्पत्ति भएको ठाउँ चाहिँ यहाँ भनिन्छ। पछि तल स्थापना गरेको हुनाले अनि तल छोरी यहाँ आमा भनिन्छ। जस्तै पहिला पहिला चाहिँ यहाँ कस्तो हुन्थ्यो भने मान्छे दर्शन गर्न आउँदाखेरिमा चाहिँ नि जस्तै जतिजना आयो त्यतिजना मध्येमा एकजना हराउने, एकजना हराउने।
हजुर। उहुँ,
जस्तै 9 जना आयो भने एकजना हराउने, 8 जना फर्किने, 5 जना आयो भने एकजना हराउने, 4 जना फर्किने।
उहुँ।
जतिजना आयो त्यतिजना मध्येमा एकजना हराउने।
ए। उहुँ,
त्यस्तो भएको हुनाले अनि त्यसपछि प्रताप मल्ल राजाको पालामा चाहिँ नि यहाँ तान्त्रिक विधिबाट लम्बकर्ण भट्ट उहाँलाई लिएर आएर चाहिँ नि यहाँ भगवान्को उसलाई चाहिँ नि यो शिलालाई चाहिँ नि घोप्टो बनाएर राख्यो। घोप्टो बनाएर नरबलि पूजा गरेर घोप्टो बनाएर राख्यो।
उहुँ।
त्यो राखिसकेपछि चाहिँ नि अनि तल जुन अर्को पत्थरको मूर्ति छ त्यो अर्को मूर्ति बनाएर तल स्थापना गर्यो।
गुरु नरबली भनेको चाहिँ?
नरबलि भनेको मान्छेको बलि भन्छ, मान्छेको बलि भन्छ।
ओहो।
त्यो ऊ बेलामा नरबलि नै त होइन होला, यसो सानो अहिले त्यो बलिहरू काटेको जस्तो त्यो सानो त्यो चढाएको पनि हुनसक्छ।
ए, तर मान्छेकै रगतको चढाएर चाहिँ त्यसो गरेर तल लगियो।
मान्छेको रगत चढाएर चाहिँ त्यसो लगियो। त्यो लगिसकेपछि चाहिँ नि अनि तल स्थापना गरिसकेपछि चाहिँ त्यो हराएर गयो भन्ने किंवदन्ती चाहिँ त्यो छ।
यहाँको विशेषता चाहिँ खास दक्षिणकाली आमाको दर्शन गर्न आउनेहरू धेरै भाकलहरू लिएर आउँछन् होइन।
हजुर।
आमाकोमा चाहिँ के त्यस्तो के आस्था बोकेर आउँछन् भक्तजनहरू?
अब यहाँ अब कोही अब प्रायः अब जस्तो कोही नबोल्ने बच्चाहरू हुन्छ, कसैको नबनेको कामहरू हुन्छ, त्यसपछि बनोस्, नबोल्ने बच्चाहरू बोलोस् भन्ने हिसाबले त्यसो धेरै जस्तो त्यसो।
ए, धेरै जस्तो त्यसरी आएको छ। ए गुरु, यो मातालाई बलि चढ्छ भने साँच्ची नै मातालाई बलि नै चढ्ने हो कि अरू जस्तो कि हामीले त भगवान् मानेपछि भूत पिशाच भूत प्रेत हुन्छ भन्ने हामीले सुनेका छौँ होइन, रेको कुरा त्यो अब के हुन्छ थाहा छैन हामीलाई, तर मातालाई नै बलि चढ्छ कि आसेपासेहरूलाई चाहिँ बलि चढाउने खासमा?
हजुर हजुर। त्यस्तो मातालाई नै बलि चढ्ने भन्नाले पनि त्यो माताको जुन दायाँ बायाँ बसेको हुन्छ गणहरू, खास उसलाई दिने हो बलि भनेको। मातालाई स्वयं माताको लागि बलि होइन, गणहरू हुन्छ दायाँ बायाँ बसेको, उसलाई बलि दिने हो खास।
माताको लागि होइन। माताको आमाको यहाँ थानमा चाहिँ बलि चढ्छ कि चढ्दैन?
बलि चढ्छ, बलि चढ्छ।
यहाँ पनि चढ्छ।
यहाँ चाहिँ वैशाख अष्टमीमा चाहिँ नि सरकारबाट नै बढी पूजा आउँछ, एउटा गुठी हुन्छ यहाँ, गुठीबाट नै बलि पूजा आउँछ। अनि अरू चाहिँ नि अब जस्तो भाकल राख्नेहरूको कुनै काम नबनेको काम बनोस् भनेर चाहिँ भाकल गर्नेहरूको चाहिँ बलि पूजा चढ्छ।
त्यो बलि चढ्दाखेरि जस्तो रगतै दिनुपर्ने कि काठमारै गर्नुपर्ने हो कि अरू पनि केही बलि चढाउन मिल्छ गुरु?
यस्तो काटमार गर्नेले काटमार गर्छ, अरू अब नरिवल बलि पूजा गर्नेले नरिवल दिन्छ, कोही अन्डाहरू पूजा गर्छ।
पहिलाको हेरिकन पहिलाको पुरानो वर्षहरूमा भन्दा यो वर्ष अहिले चाहिँ काठमार अलिक कम भएको हो?
काटमार प्रायः कम होइन, उस्तै हुन्छ सधैँ नै।
त्यसै हुन्छ है।
हजुर, यहाँ चाहिँ त्यति हुँदैन, तल चाहिँ बढी हुन्छ।
यहाँ हजुरलाई यो दक्षिणकाली क्षेत्रमा पहिला पनि दक्षिणकाली मन्दिर चाहिँ अब पहिला म 18 वर्ष पहिला आउँदाखेरि पनि दक्षिणकाली मन्दिरको चाहिँ त्यो खासै केही चेन्ज भए जस्तो लाग्दैन होइन।
हजुर हजुर
त्यो लाइन बस्नको लागि चाहिँ एउटा चेन्ज देखेँ, अरू चाहिँ पुरानै त्यो शैलीमा छ।
हजुर
हुन त भगवान्को मन्दिर पुरानै पौराणिक शैलीहरूमै नै राम्रो देखिन्छ, तर त्यहाँ जुन हिसाबले यो माताको दक्षिणकालीको माताप्रतिको आस्था छ नि, हरेक अब नेपालबाट भयो विदेशबाट पनि कति व्यक्तिहरू आउने गर्नुहुन्छ होइन, त्यो हिसाबले चाहिँ डेभलप नभएको हो गुरु?
हजुर हजुर। त्यस्तो त होइन, त्यस्तो होइन।
होइन?
तर किन त्यो एरिया वाइज भयो होइन, त्यस्तै चिजहरू छ जो डेभलप नै नभएको जस्तो देखिन्छ, गर्न नमिल्ने हो कि नभएको हो के हो?
होइन, त्यस्तो मन्दिरमा अब जे जे पाए त्यही पनि त गर्नु भएन नि। मन्दिरमा जस्तै अब धर्म उसमा अब जे जे जस्तो छ त्यस्तो नै गर्नु पऱ्यो नि। अब जे यताउति त अरू गर्नु भएन।
यहाँ बलि जस्तो कि विशेष गरी चाहिँ दक्षिणकाली माताको एउटा सिजन हुन्छ कि या बाह्रै महिना जहिले पनि बाह्रै महिना हुन्छ है?
यो 12 महिना हुन्छ, 12 महिना हुन्छ, 12 महिना हुन्छ। दसैँको नौरथमा चाहिँ बढी हुन्छ, अरू 12 महिना हुन्छ।
दक्षिणकाली यो माताको लागि पूजा गर्नको लागि विशेष दिन चाहिँ कुन कुन हुन्छ गुरु?
प्रायः जस्तो अष्टमी, शनिबार, मङ्गलबार, बिहिबार प्रायः बढी भिड हुने।
ए बढी भिड हुने त्यो तोकिएकै हो माताको लागि यतिखेरको समय चाहिँ राम्रो हो भनेर बिहिबार, मङ्गलबार, शनिबार?
हजुर। होइन, त्यो यस्तो अब प्रायः अष्टमीको दिनमा त्यस्तो बिहिबार शनिबार चाहिँ अलिक राम्रो भन्छु है।
ए त्यतिखेर चाहिँ भिड हुन्छ है।
हजुर, त्यति बेला शनिबार भिड हुन्छ बढी।
यहाँ चाहिँ कतिको त्यो तल आउनेहरू भक्तजनमा कति पर्सेन्ट चाहिँ माथि आउनुहुन्छ होला?
त्यही तल आएको चाहिँ त्यही 10% जति मात्रै होला।
10% मात्र हो है। ए हजुरको चाहिँ पूजा जस्तो तल दक्षिणकालीमा नै हुने, यहाँ पनि हुने हुन्छ कि यहाँको लागि मात्र हो हजुर चाहिँ?
यहाँको छुट्टै हुन्छ, तलको छुट्टै।
तलको छुट्टै हुन्छ।
हजुर
पक्कै पनि यहाँ गुरुले भनिसक्नु भएको छ, कोही बच्चाहरू बोल्नु भएको छैन भने त्यस्ता व्यक्तिहरू धेरै भाकल लिएर आउने गर्नुहुन्छ। यहाँहरूलाई पनि दक्षिणकाली आमाको आमा पनि माथि हुनुहुन्छ, उहाँले पुरानो किंवदन्ती पनि सुनाइसक्नु भएको छ। यहाँहरूलाई पनि त्यस्तो केही समस्या छ भने एकचोटि आएर यहाँ दर्शन गराउनु होला पक्कै पनि, होइन त गुरु?
हजुर,
धेरै धेरै धन्यवाद, यसको विषयमा धेरै कुराकानी गर्नु पाएँ हजुरसँग। पछि पछि हामी भेट्नेछौँ।
हजुरलाई पनि धन्यवाद।